वास्तविक डिफाइन गर्न सकिँदैन। जस्तो पोइन्टको डेफिनेसन के भन्ने, यद्यपि युक्लिडले त पोइन्टलाई भनेको छ डेफिनेसन, तर अहिलेका गणितज्ञहरूले त्यो पोइन्टको डेफिनेसनलाई मान्दैनन्, मान्यता भ्यालिड दिँदैनन्, भ्यालिडिटी दिँदैनन्। हामीलाई पनि भनौँ न, एकचोटि कल्पना गरौँ, पोइन्टको के डेफिनेसन दिने ल भन्नुहोस् त, के भन्ने के पोइन्टलाई?
लेन्थ, ब्रेथ, हाइट कोही हुँदैन,
Geometrical figure it has no length height.
just line.
No length भन्ने।
No length.
No length भन्ने कुरामा तपाईँको धेरै टिका टिप्पणी आइदिन सक्छ। यहाँ अहिले भर्खरै तपाईँको कुरालाई विवादित बनाइदिन्छ।
तर लेन्थ त त्यसको पनि पोइन्ट पनि होला नि हुन त लेन्थ होइन,
एक्जिस्टेन्स
लेन्थ त हाइट लेन्थ त नभएपछि त देखिँदै देखिँदैन नि, देखिँदैन नभए
देखिँदै देखिँदैन नि। यस, एक्जिस्टेन्स प्रोपर्टीले के भन्छ, पोइन्ट पनि आखिर के हो, ज्योमेट्रिकल फिगर हो नि, exist त हुन्छ।
Geometry
एक्जिस्ट जे चिजको हुन्छ त्यसको लेन्थ या भनौँ न ब्रेड केही न केही त हुन्छ भन्ने मान गर्नु
सर्कल आकारले चारैतिर फैलिएको हुन्छ, न लामो न छुचो हुन्छ नि, सानो सानो भए नि एउटा टिमको त हुन्छ नि।
हो। तब कुरा के आयो कि केही यस्ता कुरा छन् ज्योमेट्रीमा जसलाई अनडिफाइन्ड भनियो। अनडिफाइन्ड भने परिभाषै गर्न नमिलेर त होइन, परिभाषा त केही न केही आफ्नो तरिकाको तपाईँ बनाउन सक्नुहुन्छ, तर त्यो परिभाषामा जति चाहिँ भित्री मन चाहिँ सन्तुष्ट हुनुपर्ने हो त्यति भइँदैन। त्यस्ता कुरालाई अनडिफाइन्ड भने पोइन्ट हुनसक्छ, लाइन हुनसक्छ, यस्ता थुप्रै केसेसहरू हुन सक्छन् जसलाई चाहिँ अनडिफाइन्ड। अनडिफाइन्ड भन्नुको मतलब यहाँ यो होइन कि परिभाषै गर्न नसकेर अनडिफाइन्ड राख्या हो भन्ने होइन। के भन्या हो कि जसको चाहिँ सेटिस्फाइड
एन्सर
डेफिनेसन छैन।
डेफिनेसन आउँदैन, सेटिस्फाइड चाहिँ नि ल यसमा त मेरो चित्त बुझ्यो है भन्ने खालको आउँदैन, त्यस्ता कुरालाई अनडिफाइन्ड टर्म भन्नेमा राखिदिउँ।
काउन्टेबली इन्फाइनाइट जस्तो
एक्जियोमेटिक सिस्टममा त्यो अनडिफाइन्ड टर्महरूको कलेक्सन छुट्टै गरिदिउँ भन्ने त्यस्ता। दोस्रो हुन्छ डेफिनेसन। अब कुनै ज्योमेट्रिकल फिगर यस्ता हुन्छन् जसको क्लियर डेफिनेसन दिन सकिन्छ, जस्तो ट्रायङ्गलको केसमा भनौँ, a triangle which is enclosed by three straight lines is simply said to be triangle. तीनवटा स्ट्रेट लाइनले इन्क्लुज भएको जो हुन्छ त्यसलाई चाहिँ ट्रायङ्गल भनिन्छ, हैन।
त्यो लाइन भन्ने कुरा त फेरि अनडिफाइन्ड
क्वाड्रिलेटरलको केसमा भनिन्छ, क्वाड्रिलेटरलमा चारवटा उसले बन्द आकृति चित्रलाई भन्छ। त एउटा अनडिफाइन्ड टर्मको कुरा, एउटा केही अब निश्चित केही कुरालाई डिफाइन गरेर उ गर्ने कुरा, यी सबै एक्जियोमेटिक सिस्टम अन्तर्गत आउँदछन् भने अब डेफिनेसन दिने कुरा। जसो प्यारलल लाइन्सलाई अब हामी डेफिनेसन दिँदा डेफिनेसनमा फेरि के हुन्छ कि केही अनडिफाइन्ड टर्म घुसिहाल्छन् त्यो भित्र पनि।
टर्म्सहरू प्रयोग गर्छ
प्यारलल लाइन्समा जसो two lines that have no common point भनेर आयो, प्यारलल लाइन्स त्यस्तालाई भनिन्छ जसको कमन पोइन्ट छैन। त अब यहाँ यो डेफिनेसनमा पोइन्ट भन्ने पनि अनडिफाइन्ड टर्म हो, लाइन भन्ने पनि अनडिफाइन्ड term.
Point undefined, undefined,
त्यो परिभाषा परिभाषित गर्दा पनि केही न केही यस्ता वर्डहरू प्रयोग भए जो अनडिफाइन्ड छन् आफैमा, त्यस्तालाई डेफिनेसन भने हो। त डेफिनेसन गर्नलाई पनि केही न केही अनडिफाइन्डको सहयोग लिनु पर्दो रहेछ भन्ने देखियो के त्यस्तो।
रहेछ।
त्यसै गरी तेस्रो भन्छ एक्जियोम। एक्जियोम भने त त्यस्ता कुरा जो चाहिँ सेल्फ प्रुभड छन्, त्यसको प्रुफ कसरी देखाउने भन्नेमा कुनै विवादै गर्नु पर्दैन, अर्थात् the statement which are self accepted, त्यस्ता कुरा जो चाहिँ एकदमै सेल्फ एसेप्टेड छन्। जस्तो पहिलो केसमा यहाँ युक्लिडको पहिलो पोस्टुलेटले के भन्यो भने दुईवटा लाइन दुईवटा पोइन्ट छन् भने एउटा स्ट्रेट लाइन खिच्न सकिन्छ, त्यसको के प्रुफ चाहियो, खिच्न सकिन्छ, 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 फिनिस। त्यस्तो एक्जियोमहरू जो चाहिँ आफै सेल्फ एक्सेप्टेड छन्, त्यसको लागि कसैले चाहिँ होइन यो कसरी भयो के भयो भन्ने खालको खासै क्वेसन उठाउँदैन, त्यस्ता कुरालाई एक्जियोम भनियो। र थ्योरम, अब यिनीहरूमै टेकेर थ्योरम भन्ने हो। अनडिफाइन्ड टर्महरूलाई टेकेर डेफिनेसन भन्यो, डेफिनेसनहरूकै केही चाहिँ त्यस्ता शब्दहरू सापटी लिएर एक्जियोमहरू बन्छ, एक्जियोमहरूको सहायता लिएर थ्योरमहरू प्रुफ हुन्छ। जब जसो ट्रायङ्गलको एङ्गलको सम 180 देखाउनु छ भने हामी एउटा प्यारलल लाइनको पनि प्रयोग गर्छौँ, अल्टरनेट एङ्गलको कुरा गर्छौँ, त्यहाँ चाहिँ हैन थुप्रै कुरा आउँछ नि। त यस्तो कुरा एक्जियोमहरूको मद्दतले चाहिँ प्रुफ हुन्छ, त्यस्ता कुरालाई थ्योरम भनिन्छ। त्यस्ता कुरा जसलाई चाहिँ सेल्फ एक्सेप्टेड नभनिकन प्रुफ गर्न सकिन्छ, केमा टेकेर त भन्दा अनडिफाइन्ड टर्ममा, डेफिनेसनमा र एक्जियोममा टेकेर गर्न सकिन्छ, त्यस्तालाई थ्योरम भनियो। यिनी चारवटा क्यारेक्टर के के रे? चारवटा character:
Undefined term,
undefined,
definition,
definition,
एक्जियोमेटिक।
दोस्रो, तेस्रो एक्जियोम र चौथो चाहिँ थ्योरम। यिनी क्यारेक्टर भनियो है यिनीहरूलाई। क्यारेक्टर र क्यारेक्टरमा के परिभाषा, के फरक छ?
क्यारेक्टर र क्यारेक्टरिस्टिकमा
के फरक छ त्यो तपाईहरू जान्नुहोला। क्यारेक्टर भनेर यिनीलाई राखियो र क्यारेक्टरिस्टिक भन्ने अब तीनवटा छन्, CHARACTERISTICS, विशेषता।
प्रवृत्ति र विशेषता।
चरित्र।
प्रवृत्ति बेटर हुन्छ।
सबले मान्दै आएको
विशेषतामा सहजै देखिन्छ, प्रवृत्ति अलि अध्ययन गर्नुपर्छ, त्यही हो।
चरित्र भने नि हुन्छ हुन्छ।
तपाईँ हिजोको क्लासमा नि हुनुहुन्थ्यो?
त्यो
तपाईँले त्यही कुरा फेरि सापट्टि गर्नुभयो। ठिक छ,
विशेषता लेख्यो भन्छ नि, भकुन्डाको विशेषता लेख्नु गोलो हुन्छ, कता के के हुन्छ लेखा हुन्छ नि बाहिरबाट।
ओके। अब यहाँ क्यारेक्टरिस्टिकमा तीनवटा छन्। तिनी भने के हुन् कि एउटा इन्डिपेन्डेन्स भन्ने छ। इन्डिपेन्डेन्स भने कसलाई भन्छ?
स्वतन्त्र।
हामी एक्जियोमेटिक सिस्टमको बारेमा कुरा गर्दैछौँ है। एक्जियोमेटिक सिस्टमका चारवटा क्यारेक्टर रहेछन्, तीनवटा क्यारेक्टरिस्टिक रहेछन्। ती तीनवटा क्यारेक्टरिस्टिक के के हुन् त भन्दा इन्डिपेन्डेन्स, एक्जियोमहरूको जो बन्डल बन्या हुन्छ त्यो बन्डलमा एक कुरा, एउटा स्टेटमेन्टले भनेको कुरा अर्कोसँग पूर्णतः स्वतन्त्र हुनुपर्दछ, एउटाले अर्कोलाई असर गरेको हुनु हुँदैन भने। जस्तो युक्लिडले दिएका 5 पोस्टुलेटहरू एक आपसमा एकदम स्वतन्त्र छन्, एकले अर्कोसँग कुनै वास्ता राख्दैनन् भने हो क्या, एकले अर्कालाई कुनै हानि पुर्याउँदैनन् या एक अर्कोसँग कुनै न कुनै रूपमा जोडिएका छैनन्, त्यस्तालाई भनिन्छ इन्डिपेन्डेन्ट। त एक्जियमको सेट इन्डिपेन्डेन्ट हुनुपर्दछ, एक अर्कासँग कुनै डिपेन्डेन्सी भर परेको हुनु हुँदैन भन्छ क्या। इन्डिपेन्डेन्स भने यस्तो, an axiom is called independent if it can not be logically deduced from the other. तार्किक रूपले अर्कोसँग यो मिल्छ है भन्ने कुरा हुनु भएन, त्यस्तोलाई भनिन्छ इन्डिपेन्डेन्ट एक्जियम। अर्को छ कम्प्लिटनेस। त्यो एक्जियम आफैमा एक किसिमको पूर्ण हुनुपर्दछ भने हो। यो कम्प्लिटनेसमा त अलिकति फरक कुरा के पनि हो भने एउटा जस्तो युक्लिडका पाँचवटा पोस्टुलेट जो छन् त्यो सिस्टमलाई नै पुरै कम्प्लिट माने हो, त्यसकै आधारमा प्लेन ज्योमेट्री पुरै बन्या छ, त्यसको लागि छैटौँ पोस्टुलेट जोडिराख्नु पर्दैन, सातौँ पोस्टुलेट दिइराख्नु पर्दैन। 5 postulates are itself enough to develop the plane geometry. Plane ज्योमेट्रीमा जे जति पनि भनौँ न, जे जति कुरा गरिया छ, जे जति थ्योरमहरू प्रुभ गरिया छ, त्यो पाँचवटा पोस्टुलेटमा मात्रै रहेर, पाँचवटा पोस्टुलेटमा मात्रै टेकेर बनाइया छ। त त्यो सेट अफ पोस्टुलेट अर्थात् जसलाई अहिले हामी एक्जियम पनि भन्छौँ, त्यो सेट अफ एक्जियम्सलाई भनियो कम्प्लिटनेस। त्यो आफैमा पूर्ण छ, त्यसको लागि कुनै नयाँ पोस्टुलेट अर्थात् नयाँ सेल्फ एक्सेप्टेड कुरा थपिराख्नु जरुरी छैन, त्यस्ता सिस्टमलाई भनिया हो कम्प्लिटनेस। एक्जियोमेटिक सिस्टमको क्यारेक्टरिस्टिकमा दोस्रो कुरा के पर्यो त भन्दा कम्प्लिटनेस। त्यसै गरी अर्को भनिन्छ तेस्रो कन्सिस्टेन्ट। कन्सिस्टेन्ट भने त के हो भने यदि तपाईँ एउटा कुनै निश्चित आधार बनाएर प्रुभ गर्दै जाँदै हुनुहुन्छ, केही कुरा नयाँ उसैबाट निकाल्दै हुनुहुन्छ, तर कुनै यस्तो स्थिति आउनु भएन कि त्यसैबाट निकालेका कुराले एकले अर्कोलाई कन्ट्राडिक्ट गर्नु भएन, विरोधाभासपूर्ण ल्याइदिनु भएन, स्थिर रहनु पर्यो क्या त्यो कहिले पनि। योले त यस्तो भन्यो, योले त यस्तो भन्यो, त्यसो भए त ती एक्जियमहरू एक आपसमा चाहिँ बाझिए नि भन्ने कुरा स्थिति आउनु भएन। एउटा एक्जियमले अर्को एक्जियमलाई कन्ट्राडिक्ट गरेको जस्तो होइन, यो एक्जियम मिलेन भन्ने जस्तो हुनु भएन। त्यसो भयो भने इन्कन्सिस्टेन्ट भयो, अस्थिर भयो, त्यो कन्सिस्टेन्सी भएन भन्छ क्या। त यसले यही भन्यो कि a system is said to be consistent if it is not possible to deduce a theorem that contradicts अर्थात् violates any axiom or proved theorem. कुनै तपाईले चाहिँ प्रमाणित गरेका कुरा, एउटै कुरालाई मानेर तपाईँ केही कुरा प्रमाणित गर्दै हुनुहुन्छ अनि तिनै कुरालाई मानेर अर्को कुरा प्रमाणित गर्दै हुनुहुन्छ, ती प्रमाणित गरिएका तथ्यबीच केही तपाईँ विरोधाभासपूर्ण कुरा पाउँदै हुनुहुन्छ भने त्यो सेट अफ एक्जियमलाई चाहिँ हामी एक्जियोमेटिक सिस्टममा लिन सक्दैनौँ भनेको। त्यो कन्सिस्टेन्ट एक्जियोमेटिक सिस्टम भएन, स्थिर भएन भनेको। त यसरी तीनवटा चाहिँ यसका क्यारेक्टरिस्टिक हुनु पर्यो र चारवटा क्यारेक्टर भएको जो एउटा सिस्टम अफ रुल छ, system of bundles of geometrical rules पनि भन्न सक्छौँ। ज्यामितीय नियमहरूको सङ्ग्रह जो छ, कलेक्सन, यो सङ्ग्रह भनेकै के हो त? एक्जियोमेटिक सिस्टम हो भनेर भन्छ। सकियो। ओके, मेन कुरा यति हो। अब यो नोट लिनु होला।